जय मसीह। आज 2 नोभेम्बर 2019 तदनुसार 2076 कार्तिक 16 गते शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक रहेको छ गह्रौँ बोझ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। भजन सङ्ग्रह 46:1-11। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। जसविषयमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। पहिलो पत्रुस 5:10। यहाँ लेखकले आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। जब म आफ्नो वैवाहिक जीवनको अन्त्यको सङ्घर्षपूर्ण क्षणहरूबाट गुज्रदै थिएँ र आफ्नो चुनौतीपूर्ण एक्लो अभिभावकत्वको जिम्मेवारीतर्फ अघि बढ्दै थिएँ, तब म आफ्नो भावनाहरूलाई दबाएर राख्न सक्ने एउटा कुशल व्यक्ति भइसकेको थिएँ। भिडमा हुँदा म आफैमा निकै आत्मविश्वासी र खुसी देखिन खोज्दथेँ, जबकि एकान्तमा म आफैमाथि शङ्का, निराश र रित्तो महसुस गर्दथेँ। सुरु सुरुमा म आफ्नो भावना प्रार्थनाका समयमा आफ्नो शब्दहरूद्वारा व्यक्त गर्ने गर्दथेँ। उक्त समयमा रिसको आँसु बगाउँदै म आफूभित्र भएको चिन्ता र जलनलाई पोख्ने गर्दथेँ। तर बिस्तारै मैले आफैले मात्र ती सबै समस्यालाई सुल्झाउन नसक्ने र त्यसको निम्ति मलाई परमेश्वरको सहायताको खाँचो छ भन्ने बुझ्न सकेँ। मैले आफ्नो मण्डलीमा भएका मित्रहरू जो म जस्तै अवस्थाबाट गुज्रिरहेका थिए, उनीहरूसँगको सङ्गतिको सहायताद्वारा मैले ती कुराहरूलाई अनुभव गर्न सकेको थिएँ। साथै म साप्ताहिक रूपमा विश्वासी चिकित्सकसँग पनि भेटघाट गरिरहन्थेँ र शारीरिक रूपमा पनि स्वस्थ हुन नियमित व्यायाम र पोषणयुक्त खानपिनमा ध्यान दिन थालेँ। त्यसपछि बिस्तारै परमेश्वरको प्रेम, उत्साह र मेरो दिनभरिको हिँडाइमा उहाँको साथलाई मैले आफ्नो जीवनमा महसुस गर्न सकेँ, जसबाट मलाई चाहिने विश्राम र नयाँपनको आभास मिलेको थियो। आफ्नो भावनालाई दबाएर राख्ने कार्यले हाम्रो जीवनलाई निकै बोझिलो बनाउँदछ, जसबाट समस्याको घडीमा हामीलाई कुनै पनि सहायता मिल्दैन। तर भावनाहरूलाई काबु गर्दै परमेश्वर आफ्नो भार सुम्पने कार्यले मात्र हामीलाई विश्राम मिल्दछ। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। जब हामी बाइबल अध्ययन गर्दछौँ र आफ्नो समस्याहरू प्रार्थनामा बिताउँदछौँ, तब हामी परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा महसुस गर्न सक्दछौँ, जसबाट हामीलाई बल र विश्राम मिल्दछ। आजको विचार, जब स्वयं नियन्त्रण गर्ने कुरालाई म त्याग्दछु, तब परमेश्वरले कसरी मेरा बोझहरू लिनुहुन्छ भन्ने म देख्दछु। आजको प्रार्थना, प्रेमिलो परमेश्वर, हाम्रो भारहरू बोक्नका निम्ति तपाईँ सधैँ तयार र नजिक हुनुहुन्छ भन्ने कुरा हामीलाई बुझ्न सकौँ। आमेन। आजको प्रार्थनाको विषय क्रिस्चियन चिकित्सकहरूको निम्ति। आजको लेखक हुनुहुन्छ जिल मेस, मेरील्यान्ड, अमेरिका।